वालिङ र भिरकोट भन्ने दुईवटा नगरपालिकामा बुटोल पावर कम्पनीको बिजुली बल्छ त्यहाँ चाहिँ होइन। करिब 42-43 घन्टा, झन्डै 45 घन्टा यता चाहिँ त्यहाँ बिजुली अवरुद्ध छ। त्यो बुटोल पावर कम्पनीको ट्रान्सफर्मर बिग्रेपछि बनाउन बुटोल ल्याएर रहेछ, तर बनेन। त्यो बन्न चाहिँ झन्डै 20-22 दिन लाग्ने भयो र त्यो 20-22 दिनसम्म त बिजुली अब अवरुद्ध हुने त बडा जटिल हुन्छ होइन। त्यो भइसकेपछि मन्त्रीज्यू मार्फत त्यो प्राधिकरणसँग बिपिसीले सहयोग मागेको रहेछ अहिले होइन, यो केही समयलाई भाडामा वा सहयोग गर्नु पऱ्यो भनेर। त्यो हेटौडामा रहेछ त्यो ट्रान्सफर्मर चाहिँ। मन्त्रीज्यूले एकचोटि हेटौडामा रहेछ होइन। मन्त्रीज्यूले चाहिँ एकपटक यस्तो यस्तो समस्या त्यहाँ रहेछ भनेर एकपटक मन्त्रीज्यू मार्फत प्राधिकरणमा भनिदिने हो भने स्याङ्जाका मान्छेहरूले समयमै बिजुली बोल्न पाउँथे भनेर मैले मन्त्रीज्यूको सचिवालयलाई सम्झेको खासमा।
स्याङ्जाको कुन ठाउँ पुरा होल टु होल स्याङ्जा नै?
स्याङ्जा पुरै होइन सर, स्याङ्जाको वालिङ र भिरकोट भन्ने दुईवटा नगरपालिका छ। दुईवटा नगरपालिकाका झन्डै 2500 घरधुरीका त हजारौँ नागरिकहरू चाहिँ करिब 42-48 घन्टादेखि चाहिँ बिजुली सेवाबाट वञ्चित छन्। इलाका प्रशासन कार्यालय, मालपोत, नाटी करिब 42-43 घन्टा, झन्डै 45 घन्टा हुन लाग्यो सर।
कति घन्टा भयो भन्नुभएको? हो र?
हो, त्यसैले मन्त्रीज्यू मार्फत एकपटक त्यसलाई तुरुन्त प्राधिकरणलाई भनेर हामीलाई त्यो ट्रान्सफर्मर व्यवस्था मिलाइदिनु भयो भने एउटा राम्रो हुन्थ्यो भन्ने हिसाबले मैले सम्झेको।
हुन्छ है, म एकचोटि मन्त्रीज्यूसँग पनि कुरा गर्छु यसबारे।
हजुर,
मलाई अझै अलिकति डिटेल दिनुहोस् त, स्याङ्जा वालिङ र भिरकोटमा भन्नुभयो।
स्याङ्जाको वालिङ नगरपालिका र भिरकोट नगरपालिकामा भयो।
त्यो भयो। अनि बुटवल के भन्नुभएको?
बुटोल पावर कम्पनीको यता बिजुली बल्छ।
बुटवल पनि?
यो बिजुली एउटा छुट्टै कम्पनी हो, यो प्राधिकरणको बिजुली बल्दैन। बुटोल पावर कम्पनी भन्ने छुट्टै कम्पनीको बिजुली बल्छ वालिङ र गल्याङमा, वालिङ लगायत गल्याङ।
ए, यो सरकारी होइन कि यो प्राइभेट?
तर बिक्री सरकारी, त्यो अब अर्ध सरकारी टाइपको, करिब अब समय सीमा भएर सरकारलाई बुझाउने बेला बेला भएको, तर अहिले बिपिसीले चलाइरहेको छ।
हजुर
त्यो भइसकेपछि अब ट्रान्सफर्मर बनाउन बुटोल ल्यायो बिपिसीले, जहाँ हाइड्रो बनाउने ठाउँमा, त्यहाँ बनेन। त्यो नबनिसकेपछि त्यसले चाहिँ 20-22 दिन लाग्छ भन्ने कुरा भयो। 20-22 दिनसम्म कुरेर बस्न सक्ने कुरा भएन। त्यो भएपछि बुटोल पावर कम्पनीले अहिले चिठी पठाएको छ प्राधिकरणलाई, हामीलाई सहयोग गरिदिनुहोस् भनेर।
हजुर हजुर।
त्यो चिठी पनि मैले हजुरलाई वाट्सएपमा हालिदिन्छु।
अँ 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 तपाईँसँग त्यो लेटर पनि छ?
म तपाईँलाई वाट्सएपमा हालिदिन्छु।
अँ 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 अँ
र अहिले चाहिँ कस्तो भयो भने अब अहिले सरकार अलि स्ट्रङली भएको कारणले कतिपय निर्णय गर्न कर्मचारीहरूले आफै पनि मनोमानी ढङ्गले सकिरहेको स्थिति पनि नभएको कारणले मन्त्रीज्यूले एकचोटि प्राधिकरणलाई भनिदिने हो भने हेटौडामा चाहिँ त्यो ट्रान्सफर्मर मिटर छ अरे, त्यो आज बेलुकासम्म हिँड्न पायो भने करिब भोलि जोडेर भोलिबाट त स्याङ्जाका मान्छे उज्यालोमा बस्न पाउँथे। त्यो कुरा चाहिँ मन्त्रीज्यू मार्फत कोर्डिनेट हुने हो भने सजिलो हुन्थ्यो भन्ने हिसाबले मैले सम्झेको
अँ अँ अँ। ए हुन्छ हुन्छ, म एकचोटि अतिथिलाई त्यो कुरा गरेर के हुन्छ बुझाउनु है।
है। हुन्छ हुन्छ, हस् हस् हस्, thank you sir.